मोहनी ल ल ल हेरेको क्या, यता मलाई हेरिरहेको छ, देख्नुभयो क्या? अब लजाएको क्या यतिखेर चाहिँ क्या फोन हेर्दा माकुरीले एउटा भ्लगरबाट एउटा भ्लगलाई रेस्पेक्ट तरिकाले बोल्नु आउँदैन अरे क्या। ए बाबु तिमीलाई के थाहा भ्लगरहरू कसरी बोल्छ र के बोल्दैन भनेर। बाबु एकचोटि गएर आफ्नो आराम बिस्तारै आउला तिमी, अब म के गर्नु। नमस्ते, welcome back to my YouTube channel and hope सबजना सन्चै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै छु, आरामै छु। अनि न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ के भन्दाखेरि पनि तपाईँहरूलाई थम्बनेल टाइटल देख्दा पनि थाहा भइसकिसक्यो होला। अनि मेरो अस्ति थोरै एक्सिडेन्ट भएको थियो, अनि आज चाहिँ म बाइक बनाउन जाँदैछु ठक्क 5000 बोकेर ड्याङ्ग होइन। अनि के कस्तो हुन्छ होइन भिडियो हेर्नु होला। अनि अब के कति खर्च लाग्छ होइन, अनि हेर्दै जाउँ गर्दै जाउँ। अनि स्टे ट्युन गाइज, अब एकैचोटि बाइकमा भेटौँ। सो अगाडिका चाहिँ अहिले चाहिँ हामी दमक जाँदैछौँ। अनि तपाईँहरूलाई अगाडि पनि टाइटलहरू देखेर पनि थाहा भइसक्यो होला। एन्ड आज चाहिँ मेरो बाइक बनाउनुको लागि जाँदैछु। अस्ति थोरै एक्सिडेन्ट भएको थियो नि त, अनि त्यो एक्सिडेन्ट भएको कारणले चाहिँ बाइक अलिक प्रब्लम आइरहेछ। अनि आज म बनाउँछु, सामानहरू फेर्छु होइन, कति लाग्छ हेरौँ होइन। अनि मसँग चाहिँ पैसा पनि छैन, 5000 मात्र छ। अनि 5000ले के कति आउँछ हेरौँ। एन्ड त्यही हो गाई चाहिँ सबजनाले सपोर्ट गर्नु पऱ्यो होला होइन, गर्नु पऱ्यो। अनि म चाहिँ होइन एक दुईजनालाई के भन्छु भन्दाखेरि चाहिँ मलाई अस्ति त हालेको भिडियोमा कन्टेन्ट यताउता होइन हान्थ्यो क्या माकुरीले, एउटा भ्लगरबाट एउटा भ्लगलाई रेस्पेक्ट तरिकाले बोल्नु आउँदैन अरे क्या। ए बाबु तिमीलाई के थाहा भ्लगरहरू कसरी बोल्छ र के बोल्दैन भनेर। बाबु एकचोटि गएर आफ्नो मम्मीलाई सोध कसरी बोल्नुपर्छ भनेर होइन। अनि त्यो अर्को योमा आएर जे पायो त्यही कमेन्ट गर्नुभन्दा पनि फर्स्ट आफूले गरेर उयो गर होइन। अनि कतिले चाहिँ के भनेको थियो भने चाहिँ एक्टिङको लागि राम्रो यता उता त्यस्तो कमेन्टहरू आएको थियो होइन। अनि thank you है। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होला नि त होइन, नेपालमा अब जति राम्रो कन्टेन्ट दिए पनि चल्दै चल्दैन त होइन। अब कन्टेन्ट क्रिएट गर्नुको लागि त गर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ फर त भन्दाखेरि त्यो चाहिँ मेरो साथी नै हो अनि भाइ नै हो। अनि मैले चाहिँ त्यसरी बनाएको। अनि त्यहाँ मुख छाडेको यता उता भन्दा त्यसको लागि चाहिँ सरी होइन, अलिकति अब त्यस्तो मुख छाडेको योमा। अनि हाम्रो चाँडै 3K पनि पुग्नु आँट्यो, अब 3K पनि चाँडै पुऱ्याइदिनु होला होइन। अनि माया र सपोर्ट देखाइदिनु होला। अनि अहिले चाहिँ म अब दमकै जान्छु। अनि मेरो त अब जे काम पनि दमकमै मात्र हो क्या म्याकुरी, हरेक काम। तर आज शुक्रबार हो, जहाँसम्म लाग्छ मलाई आज दमक चाहिँ बन्द नै हो जस्तो लाग्छ होइन। अब हेरौँ। अनि हाम्रो झापातिर चाहिँ पानी परेको क्या, जो दह्रो परेको, यहाँ पानी पुरा जमिरहेको छ क्या यति धेरै। हेरौँ आमामा, झापाको ठाउँमा यस्तै हो, गर्मीमा अति गर्मी, पानी पऱ्यो भने यसरी जमिहाल्ने क्या। अनि त्यही भएर मच्छर चाहिँ बेसी पाउनुको कारण चाहिँ यो हो। एन्ड त्यही हो केटा हो होइन। अनि आफ्नो हेटर भएन भने चाहिँ फेरि अब अगाडि बढ्दैन केटा होइन, किनकि आफ्नो हेटर पनि हुनुपर्छ है। त्यसैले अब सोच कि तिमीहरूको हेटर भयो भने सोच कि तिमीहरू अब अगाडि सक्सेस भयो क्या केटा हो। त्यही भएर आफ्नो हेटर पनि एकजना चाहिन्छ होइन। अनि त्यही भएर त्यही भन्छु म चाहिँ है। अनि चाहिँ अब केही अपलोड गर्नु भनेको अलिकति मिलेकै छैन कि, म एकैचोटि अब अपलोड गर्छु है अब कुनै दिन। अनि प्लिज त्यस्तो नेगेटिभहरू नसोधिदिनु होला है, पोजिटिभ तरिकाले हेरिदिनु होला कृपया। अनि अब कतिले चाहिँ भन्छ होइन त्यो लोकल ठाउँै सधैँ एउटा ठाउँ डुलेको कति डुल्छस् भन्छ होइन। ठाउँमा डुल्नुको भिन्नै मजा हो नि त अरू ठाउँभन्दा पनि होइन। लाइक अब आफ्नो गाउँहरू यसरी देखाउनु पाइरहेको छु है। अब यस्तो छ झापाको ठाउँहरू यस्तो भन्नु जस पाइरहेको छु, खुसी लाग्छ मलाई चाहिँ होइन। अनि अब बिस्तारै छु होला होइन। अनि त्यस पछाडि चाहिँ रमाइलो हुन्छ, भव्य गर्नुपर्छ ल सबैजना मिलेर। ओइ भुइँसिडीकै। अनि के भन्नु त हो, मारिस्यो मारिस्यो खाइस्यो लाई। एउटा कुरा के भन्नु मन लागेको थियो भने होइन, अब म चाहिँ फिल्म हेर्नु गएको थिएँ नि त कबड्डी कबड्डी 4। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ लाइक हेरिसकेर आएको होइन, हेरिसकेर आउँदाखेरि चाहिँ कस्तो ट्राफिकले पक्रिदियो क्या। अब कत्रो धेरै मैले रिक्वेस्ट गरेँ होइन, तर छोडेन क्या। कस्तो मलाई रिस उठ्यो क्या मा कसम यार, नेपालको ट्राफिकहरू पनि कुनै भएन यार, नेपालको ट्राफिकहरू कामै छैन क्या केटा, कसम मा कसम होइन।
अनि एकचोटि मैले रिक्वेस्ट गरेको क्या, सर अब स्टुडेन्ट हो, अब यताउता होइन, तेल हाल्नुपर्छ यताउता, अब क्लास जानु पऱ्यो, अनि 500 चाहिँ काटिदिनु न भनेको होइन, मानेन क्या, हजारै काट्यो क्या। कति धेरै रिक्वेस्ट गरेँ तर मानेन क्या। अनि म रिस उठ्यो होइन, अनि मैले चाहिँ अनि हजारकै काटिदिएँ क्या। अनि एकचोटि त्यत्रो अब स्टुडेन्टलाई चाहिँ मेन स्टुडेन्टहरूलाई चाहिँ मेन छोडिदिनु पर्ने हो क्या, लाइक अब स्टुडेन्ट भनिसकेपछि त बुझ्नुपर्ने हो नि त, कति खर्च हुन्छ, अब क्लास गयो तेल हाल्नु पऱ्यो होइन, त्यसरी अब ट्राफिकले नुई नुई पैसा काटिदिन्छ होइन, अब हामीलाई पनि त गाह्रो हुन्छ नि त अनि होइन। त्यही भएर म चाहिँ के भन्छु भने चाहिँ होइन, ट्राफिक सरहरूलाई चाहिँ अलिकति भएन क्या, अनि रेस्पेक्ट भन्ने तरिका छँदै छैन, अलिकति कसरी बोल्नुपर्छ त्यो पनि राम्रो एउटा छैन क्या। कस्तो डाइरेक्ट म त तँ भनिदियो क्या पुलिसले, मा कसम। त्यही भएर नेपालको पुलिसले मलाई यति धेरै घृणा लाग्छ कि मा कसम होइन। अब कुनै कुनै फेरि त्यस्तो हुँदैन है, सबै त्यस्तो हुन्छ भने होइन, तर एक दुईजना त त्यस्तै हुन्छ क्या, मा कसम यस्तो रिस उठ्ने हुन्छ कि। मसँग चाहिँ फेरि गोप्रो भएकोमा त भिडियोहरू सब फुटेजहरू हालिदिन्थेँ क्या, कस्तो मुख छाडिदियो क्या मा कसम यार। अनि मेन भनेको ट्राफिक, नेपालको ट्राफिकको यो पनि छैन क्या, एउटा नियम पालना पनि छैन क्या। अब जता पायो त्यतै अब चेकिङ बस्दिने क्या। दमकको चेकिङ भनेको त यहाँनिर हो नि त, त्यहाँनिर होइन, ऊ पर थियो क्या त्यहाँ चेकिङ, त्यहाँनिर चेकिङ बसिरहेको थियो। मलाई यति धेरै रिस उठेको कि भुइँसिडी के, ऊ यहाँनिर चेकिङ थियो क्या त्यहाँनिर। अब आफूसँग फेरि बिल बुक पनि थिएन, अनि मैले बिल बुकको चाहिँ फोटो देखाइदिएको थिएँ, अनि केही भनेन क्या, बिल बुक चाहिँ देखाएँ, अनि अब लाइसेन्सको 1000 रुपियाँ काट भन्यो क्या। अनि मैले यति धेरै रिक्वेस्ट गरेको, सर म स्टुडेन्ट हो, यताउता पैसा छैन भन्दा पनि छोडेन मादर चुतहरूले यार। अनि उनीहरू चाहिँ फेरि एउटा चाहिँ यस्तो थियो क्या, पुरै अब बाइक डोराएर आउँदै थियो होइन, अनि डोराएर आउँदाखेरि चाहिँ पुरा नमस्ते गरेर क्या त्यो अब टिकटकतिर हाल्नु लागि भुइँसिडेकोहरू। मलाई यति धेरै रिस उठेको कि मा कसम है, जहाँसम्म लाग्छ मलाई चाहिँ होइन, अलिकति अब पुलिसहरूको चाहिँ अलिकति भएन क्या, अलिकति बोल्ने शैलीहरू होइन, अलिकति रेस्पेक्ट तरिकाले बोल्ने हो नि त जोसँग भयो भने होइन। हामी पुलिस भयो भन्दामा अब आफूलाई के सम्झ क्या मायाकुरी मा कसम।
के भन्छ ल।
ल यहाँ देख्नुभयो नि पुलिस, यसो गर्नु चाहिँ पायो नानीहरूलाई पुलिसले, जे गर्नु पायो, हामीले चाहिँ नपायो। यसो यसो गरेर अहिले फाइन काट्छ मुर्दरहरू। नानीहरूलाई यसरी कुदाउनु पायो यहाँनिर, कसरी पाउँछ, पाउँदैन। अहिले म रोकेर हप्काउँछु भन्नु नमिल। अब सामानहरू चाहिँ तपाईँहरूले बजाज सोरुमको सामानहरू चाहिँ कहाँ किन्नु भन्दा अहिले म देखाइदिन्छु होइन, त्यहाँ चाहिँ अलिकति सस्तो पर्छ सोरुममा भन्दा पनि। तर पसल बन्द होला आज यार, दमक बन्द यार, शुक्रबार थुक्क मुले मेरो बुद्धि सेट। पुजी चाहिँ हेर्छु ल, पुजी चाहिँ हेर्छु ल म, छ कि छैन सामानहरू। तपाईँहरूले यहाँनिर आएर सामान किन्नु भने सस्तोमा पाउँछ क्या, अब भित्रमा भन्दा पनि यो साइडमा आएर किन्दाखेरि चाहिँ बेटर हो जहाँसम्म। यो के लानु मैले मेरो त्यो एनएसको नि त्यो यस्तो साइड ह्यान्डलको यो छ, यता आएर एकचोटि हेरिदिनु त।
1400 दिन्छु ल। अब भरे मिल्छ कि मिल्दैन फेरि त्यो पनि हुन्छ नि त।
आम्माम,
फिर्ता हुन्छ नि त होइन।
यहाँ आउनु न, यहाँ आउनु न, थोरै काम छ। यो नि यो यस्तो छ, यस्तो
के चाहियो खोइ?
यो हलिन्छ कि यो नयाँ हाल्ने बेला भएछ डन्ठी।
के चाहिँ नयाँ हाल्नु त? ह्यान्डल कुन साइड हो?
अँ यो लेफ्ट।
लेफ्ट।
अँ
ठिकै छ मामा, नमस्कार।
कति पर्छ यसलाई?
दुकानदेखि लाग्छ नि मामा, यो एनएसमा लाग्छ नि होइन? 150
लेफ्ट यो लाग्छ,
लाग्नु पर्ने हो।
खोल्नु मिल्दैन यो।
एटिएम पनि चल्दैन राम्ररी के हो।
के सोरुम खुला छ कि छैन अहिले?
यो डोरी छ कि छैन? त्यो डोरी यसको लेङ्गार चाहिँ कति पर्छ? त्यो
कालो डोरी छ त।
यही हो। यो चाहिँ मैले यो चाहिँ खासै डोरी मात्रै हाल्नु भनेको, दुइटै फेर्दा राम्रो भएन। अनि मेरो पालो त दुइटै फेरिदिएको, के चाहिँ गर्नु त। फिल्म हेर्छु भनेर त कबड्डी कबड्डी पो ला मादर कुल्लै झन्डैले यार। अनि आज कति कति बजीको फिल्म चाहिँ अहिले छ हेर्नु पऱ्यो। अनि अहिले स्टार्ट भइसक्यो होला फिल्म, यो चाहिँ ज्यादा बुझिरहेको छ फिल्म स्टार्ट भइसक्यो भनेर। स्टार्ट भइसकेको भर्खर? ए ल बोला त यसै नै म त्यो केटाहरूलाई पर जाउँ न, पर जाउँ हामी चाहिँ सुन्ने भाइलाई यहीँ ल्याएर छोडिदिन्छु क्या म। सो फिल्म चाहिँ स्टार्ट भर्खरै हुनु भएको रहेछ। अब त के भन्नु, हामीले चाहिँ हिजो हेरेको, मैले चाहिँ हिजो मैले भिडियो हेर्नुको लागि चाहिँ मैले चाहिँ हिजो आएर हेरेको कि, तर गोप्रो ल्याएको थिइनँ नि त। अनि त्यही भएर पनि भिडियो पनि गरिनँ मैले। अनि फेरि त्यो अहिले कस्तो छ भन्दाखेरि चाहिँ अब त्यो मैले सबै मेन मेन पार्टहरू चाहिँ त्यो टिकटकमा हालिदिएर त्यो हेर्नु पनि मजै भएन क्या। त्यो राम्रो राम्रो पार्टहरू चाहिँ टिकटकमा हाल्नु हल्ला पनि भएको थिएन क्या। अनि हल्ला हुँदा पो रमाइलो हुन्छ त, अनि हल्ला पनि भएन केही भएन, सबै टिकटकमा हेरेको भागहरू थियो। अनि त्यही भएर मैले चाहिँ त्यति रमाइलो भयो, त्यति रमाइलो भएन जस भनौँ न, मैले सोचेको जति चाहिँ रमाइलो भएन। अनि नेपालको मलाई पब्लिकहरू के हो के हो यार, मा कसम यार, अलिकति के भयो भने यति धेरै कति राम्रो राम्रो केटीहरू म त मन पऱ्यो। ऊ यो त कालोवाली मन पऱ्यो, गोरीवाली मन पऱ्यो, मास्क लगाएर झन् कति साह्रो राम्रो देखेको, नाच्दैछ ऊ टिकटक बनाउनु आँट्यो। म यो भिडियो अब मलाई हेरेको क्या, यता मलाई हेरिरहेछ देख्यो हो क्या, अब लजाएको क्या यतिखेर चाहिँ क्या फोन हेर्दैछ
कहाँ छौ भाइ?
यहाँ हेर न, हेरेको मलाई क्या हेरिदिएको म।
हो
ल मेन
यहाँ हौ, त्यो चिया खाने ठाउँमा छु। भित्र भित्र छ अरे त।
यता राम्री आयो गयो यहाँनिर क्या रियाक्सन छ। अनि मलाई केटीले अघिदेखि हेरेको हेरेको छ, म किनकि यसलाई मन पराउँदिनँ।
चुम्मा हान्दैन नि
यस्तो चाकमा के हो फोन राखेर के साह्रो हो।
कति
पर्दैन, जाउँ न जाउँ, गएको म पनि 130। अब फर्स्टचोटि हेर्नु आउँदाखेरि ए के अरे फर्स्ट होइन, फर्स्टचोटि आउँदा अति महँगो हुन्छ, अब अलिक पछाडि आयो भने चाहिँ डेट 13 गतेदेखि चलेको, आज 20 गते भनेपछि निकै चल्यो त यो फिल्म पनि। यसरी जोडी चाहिँ किन हिँड्छ हो मेरो आँखा अगाडि, किन हिँड्छ हो, किन हो किन हो किन हो, मलाई केटीले अघिदेखि हेरिरहेको छ, मलाई मन पराएर होला कि हेरेको हेरेको छ। खाइसकियो। अनि अब चाहिँ भनेको हाम्रो माथि फागुनन्द चोकमा जानुपर्ने हुँदैन, त्यहाँनिर जान्छु म, त्यहाँ भाइ छ चिनेको ग्यारेजमा। अनि म सिधै त्यहाँ गएर अब हाल्ने छु सामान। टोटल सामान चाहिँ 3000को किनिसक्यो, अनि टोटल 3000 भयो। अब 2000 उब्रेको भन्दा नि 1000 त केटाहरूलाई खुवाउँदा सकिहाल्यो। अनि अब थोरै छ पैसा, अब स्टिकर सिस्टिकर हाल्छु, के हुन्छ अब हेरौँ। यो के भएको लाइट, साइड लाइट कस्तो यार, साइड लाइट त बाल्नुपर्छ नि यार। ट्याट त आज बन्द छ त अनि यार। स्टिकरको दाइहरू पनि फेरि बन्द हुन्छ र फेरि बन्द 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 बन्द, यहाँ पनि बन्द हो,
कहाँको यहाँको हो?
यहाँ स्टिकर यो पनि बन्द रहेछ। आज त दमकै बन्द हो नि त खास भन्नुपर्दाखेरि त, तर नि खुल्ला छ कि यहाँको सबै बन्द रहेछ त। अब कहाँ गएर हालौँ त हौ, थाहा थिएन राम्रो त, तर थाहा त थियो कि, तर पनि आइदिएको कहाँ खुल्ला हुन्छ भनेर मुर्दा। प्लान चौपट केटा हो, चौपट भयो प्लान। हो सर, ओके ओके ल। आँखामा म देख्छु र पँधेरीमा तिमीलाई हेर्छु।
मजा रहेछ यार बाइकमा हिँड्नु।
बिग फ्यान भन्दै न जोडी यस्ता ओइ म्यादर चुत। अरे sorry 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 brother sorry. Chimpanzee हे अब हेर्दैको मुसुके हाँस्यो मोहनी। ल ल ल ल ल लि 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 अबे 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 अब लेजेन्डहरू अरे
ला ला फेरि जस्तो
लेजेन्डहरू त्यसरी चढ्छ क्या। ओ RM 250 म्यागदर।
तर बस।
ओ बिस्तारै हिँड न बाबु, हाम्रो बाइकले सक्दैन यार। म्याकुरी यो हो नि त बाइक भनेको म्यासाले। हामी त यो बाइक चढ्नु त सम्झिने पानी छम्किने। तर कत्रो कुदेको हो। आमामामा हाम्रो 60को स्पिड। आरएम भनेको आरएम हो नि त हौ, आरएम म्याकुरे बाइक 250 NS म्यासले। हाम्रो चाहिँ के बाइकै होइन र? होइन, हाम्रो चाहिँ के बाइकै होइन। म्यास क्या सक्छ हौ आरएमले यार। आमामाम सानो टक्रा त अनि आमामा। तर एनएसले एनएस भनेको एनएस हो क्या केटा हो। सकेन ल बाबा बिस्तारै आउनु ल, आराम बिस्तारै आउला तिमी। अब म के गर्नु? हाम्रो पनि आरएम पो त हौ, आरएम 250 मुर्दा के सम्झेको हामीलाई यार? खोया सम्झेको, खोया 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 हे हम। ओ आमा फेरि ठिक्क कलेजहरू निक्लेको आमा क्या राम्ररी हेरेर मलाई क्या यता देखेर लाज आयो मलाई। कुनलाई हेरौँ कुनलाई नहेरौँ हो, कुनै राम्री लागेन।
आमाले मुखले अब खोलिरहेको थियो हौ।
म तिमीलाई किन यति धेरै राम्रो देख्छु हौ? मुले जसले पनि यसरी नै जोडी ल्याएर हिँड्छ हौ, आलसै लाग्दो यार। खालि खालि यसरी हिँड, त्यहाँको घरमा गएर म सुनाइदिन्छु अनि खालो।
केटाहरू।
The ones I finally know how to live without hurting myself. I think that I am moving on 'cause I do feel less broken. I needed a sign, and this is a sign that I'm healing. I'm finally healing from you. I'm finally healing from you. I'm finally healing. I'm finally healing from you. I'm finally healing. Oh, oh. I'm finally healing from you. I'm finally healing. I know I make mistakes, don't mean to come off hardy. I'm just an imperfect person in this imperfect world. But I'm learning my way on earth. This maze that I'm running through now when I think of you, I'm fine. I see a picture of you, it would eat me alive. But now when I think of you, I'm fine. And all of the wounds that were opened by you are now closing. I finally know how to live without hurting myself. I think that I am moving on 'cause I do feel less broken. I needed a sign, and this is a sign that I'm healing. I'm finally healing from you.
लु दाइ गएको ल, मेरो माथि निक्ल न केटा। आम्मामा यार, सकअप उठाइदिएको त दामी हुन्छ रहेछ त अनि। सो अलर्ट गाइज है, अब मेरो गाडी चाहिँ भइसकिसक्यो।
आमा टक्क अग्लो गाडी त
अनि गाडीको चाहिँ पुरै मैले सकअपै उठाइदिएको है। आमा कस्तो फिल भइरहेछ क्या, अग्लो भइरहेछ।
अग्लो क्या।
दुई स्टेप बढाइदिएको छु मैले चाहिँ। अनि उताबाट चाहिँ लड्का हो कि लड्की आउँदैछ, अनि लड्की रहेछ। अनि यता हाम्रो केटाहरूलाई पनि पायो।
टक्क हामीले पनि ठ्याक्क मान्छे पनि भेटियो।
कस्तो फिल भइरहेको यार आमा।
आमा।
थोरै क्लिप देखाइदिन्छु बाइक कस्तो भएको छ, अनि हेर्नु होला के कस्तो लाग्यो प्लिज कमेन्ट है। अनि त्यसपछि म भिडियो पनि ल्यान्डिङ हानिदिन्छु। अनि अहिले चाहिँ अब हामी घर फर्केको, एकदम कस्तो मजा आइरहेछ क्या सकअप उठाएर कुदाउनु चाहिँ। दुई स्टेप बढाइदिएको मैले चाहिँ सकअप, एकदम दामी भएको छैन। त्यो मैले लेङ्गर नयाँ हालेँ, अनि त्यो डोरी पनि हालेको छु। अनि यो चाहिँ मैले दुई स्टेप बढाइदिएको छु। यो सकअप चाहिँ एकदम दामी भएको छ। अनि अरू के के चेन्ज गर्दा नि यो पनि पुरै हल्लिन्छ, यो पनि चेन्ज गरेको छु। अनि 5000 जति सकियो, अब भोलि स्टिकर हाल्छु होला। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु। अनि आजको भिडियोमा यहीँ हालिदिन्छु। अनि गाडी चाहिँ एकदम दामी भएको छ सकअप उठाएर। अनि त्यही हो, अनि टाटा बाई बाई। आजको भिडियो यहीँ हालिदिन्छु। Take care all the next vlog.